पानी परिसक्यो होइन तपाईँलाई? झ्यामझुम एकैछिनमा दुहुनुहुन्छ।
अहिले छैन, धेरै छैन।
फर्म पनि दर्ता गर्नु हो, फर्म बनाउनु हो, दर्ता गर्नु हो।
दर्ता
ए त्यसो भए त मजा आयो नि।
गर्ने हो।
हजुर।
प्रदेश सरकारले एउटा अनुदान पनि खाइसकेँ।
ए अनुदान पनि ल्याउनु भयो? ए हजुर हजुर,
नगरपालिकाले जित्ने, भरेले पनि जित्ने, प्रदेश सरकारले जित्ने।
त्यसो त राम्रो भयो नि। के गाई नै दिन्छ कि अरू तालिम सालिम गोठसोट?
दिन्छ।
हजुर।
यो दुहुनेहरू
ए
लागा।
हजुर। के त्यो स्वामीको
पश्चिमतातिर हामी यताबाट पश्चिम
उठ्यो भने त यता होला, यता भयो जस्तो लाग्छ।
केला त पश्चिम पर्ने गर्नु भनेको त्यही तर त्यति भए पनि फरक त पर्दैन।
तपाईँले खतरा दुहुनु रहेछ यार, झापझुप एकदम एकदमै राम्रो। कतिवटा दुहुनुपर्छ अङ्कल?
अहिले कतिवटा
दुई तिनवटा दुवै पुग्छ।
दुहुनु त थोरै दुहुनु पुग्ने हो, टाइम छ कि
हजुर हजुर
बानी हुन्छ कि 6 बजे 5 बजे कति बजे दुहुने हो, त्यति बेला दुह्यो भने याद आउँछ।
हजुर हजुर हजुर।
टाइम।
कस्तो राम्रो रहेछ। कति 50-60 लिटर कति जति आउँछ अङ्कल दिनमा? कति 40 50 जति आउँछ बिउनीमा? सिजनमा त आउँछ नि, ब्याउँदाखेरि त आउँछ होला सायद। एकदम। हजुर आमा, अङ्कलको फोटो खिचिदिनु पऱ्यो भनेर के? दुध खाना त जति पनि छ गर होइन हजुर आमा? कस्तो लागिरहेको छ त अनि कान्छा छोराले यत्रो धेरै गाई पालेर घिउ कति बनाउनुहुन्छ हजुरले?
घिउ त गरौँ न,
बनाउनु न? दुध कति खानुहुन्छ एक दिनमा? बिहान बिहान पनि खानु पऱ्यो, बेलुकी खानु पऱ्यो होइन?
दुध त खानु पर्यो, पैसा पनि पार्नु पर्यो,
पैसा पनि पार्नु पऱ्यो।
खान पर्यो, पैसा पार्नु पर्यो।
हजुर हजुर
त्यही पैसाको लागि दुःख गरेका छन्।
हजुर हजुर।
दुःख भएको
दुध खानु होला, घिउ खानु होला, मोटाउनु होला, गाई राम्रो पाल्नु होला।
मैले पाल्न सक्दिनँ भाइ, अब घाँस काट्न सक्दिनँ, केही पनि गर्दिनँ म त।
कहाँ